उहाँ एकजना चेली ठ्याक्कै मेरै जस्तो मन, जसरी हिजोको दिनहरूमा अध्यक्ष हर्क साम्पाङज्यूलाई साथ समर्थन गर्दै आयौँ, जसरी हिजो उहाँलाई त्यत्रो समर्थन गर्दै गर्ने मान्छे अचानक उहाँले किन उहाँलाई अहिले समर्थन गर्न छोड्नुभयो त? कारण यिनै हुन्। एकैछिन उहाँको यी भनाइ सुनौँ त, ल सुन्नुहोस् है।
साम्पाङ होइन, म टप फ्यानमा पो थिएँ त, कमेन्ट चाहिँ त्यसरी लेख्थेँ म।
दिल खोलेर।
अनफलो पनि गरिदिएँ उहाँलाई। अस्ति भर्खर आज 5-6 दिन मात्र भयो अनफलो गरेको। पटक्कै म साँच्चै मेरो मनदेखि भनेको पटक्कै मनै पर्न छोडो, मैले अनफलो।
विश्वास हुने कुरै छैन नि त।
हर्क साम्पाङ होइन, माटोको विषयमा मैले श्रम संस्कृति पार्टी माटोको विषयमा कुरा गर्नुपर्दाखेरि मलाई हर्क साम्पाङ एकदम राम्रो मान्छे लाग्थ्यो। मलाई मेरो पर्सनल कुरा गर्नुपर्दाखेरि मलाई एकदम राम्रो लाग्ने, उहाँको विचार मन पर्थ्यो, उहाँको काम गर्ने शैली मन पर्थ्यो, मलाई हरेक उहाँको कुराहरू मन पर्थ्यो।
यस, मेरो पनि सेम।
मैले त्यो एकचोटि उहाँ प्रधानमन्त्री बन्नको लागि त्यो चिबियाङ बान्तावराई समथिङ उहाँ जाँदाखेरि मैले चाहिँ आफ्नो मोबाइलमा लाइभ उहाँको सेयर गरेर रेकर्ड गरेर उहाँलाई गर्नुपर्छ भनेर सपोर्ट गरेको नि। तर अहिले उहाँको धेरै कुराहरू सुनिराख्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अहङ्कारी, दम्बले भरिएको मान्छे। उहाँको एक दुई कुरा चाहिँ सुधार्नुपर्छ। उहाँको ठिक छ, राम्रो छ काम गर्नु, श्रम गर्नुपर्छ, श्रमले नै हो सबैको विकास हुने भनेको, श्रम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ, त्यो राम्रो कुरा हो मान्छे होइन।
सही।
तर उहाँको एक दुई कुरा भनेको चाहिँ एकदम दम्ब, अहङ्कारी, मैमत्तले भरिएको टाइपको। उहाँ र केपीमा म केपी बामा साँच्चै भन्नुपर्दाखेरि त्यति साह्रो मैले चाहिँ अन्तर देखिनँ है। अब सबैलाई त्यो कुरा पच्न सक्छ, पच्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ।
सही।
तर मेरो आफ्नो पर्सनल ओपिनियन उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई धेरै मन परेको मान्छे। तर उहाँको अहिलेको जुन छ नि करेन्टली उहाँको कुराहरू आएको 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 सुनिराख्दाखेरि चाहिँ मान्छे एउटै कुराले इरिटेट हुन्छ नि त। त्यही कारणले उहाँको त्यो कुराहरू चाहिँ सुधार्ने, यो बच्चा बच्चा निब्बा निब्बीको खेल जस्तो त्यो लेखिराख्ने होइन, एक दुई कुरा लेख्नु पनि पर्छ, तर दिनमा एउटा लेख्नु, दिनमा 36 होइन कि कम्तीमा मान्छेले पढेर गहन रूपमा थिङ्क गरेर सोच्न सकोस् न।
हो, सही
36वटा आएपछि के पढ्नु, आउँदै आउँदैन अहिले त, छोडो डाङडुङ आउनै छोडो अहिले। धेरैवटा आउँछ अनि एउटा आएको भन्ने हुन्छ त। अनि त्यस्तो छ, त्यही भएर उहाँको एक दुई कुरा चाहिँ सुधार्नु पर्ने धेरै छ है।
सही सही।
धेरै भन्दा पनि एक दुईवटा कुरा जस्तै भनिराख्नु, त्यो लेखिराख्ने बानी, जे पायो त्यही बोल्ने, के बोल्दा के हुन्छ, के बोल्दा के हुँदैन।
एक दुईटा अलि घमण्ड।
उहाँ जस्तो व्यक्तित्व मान्छे हामीले चाहिँ हो अबको चाहिँ भावी उहाँ हुनुपर्छ भन्ने मान्छेको अब त्यसमा आउँदाखेरि त अनि उहाँलाई त अब सपोर्ट गर्ने कि नगर्ने दोधारमा पो पऱ्यो, ल छैन अब अहिले त
विश्वासै रहेन।
विश्वास रहेन, साँच्चै नै रहेन।
एउटा विश्वास हुने कुरै छैन नि त।
पटक्कै म साँच्चै मेरो मनदेखि भनेको पटक्कै मनै पर्न छोड्यो।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो होइन। हुन त अब हर्क साम्पाङज्यूलाई यो कुरा सुन्दाखेरि अथवा हर्क साम्पाङज्यूको समर्थक साथीहरूले यो कुरा सुन्दाखेरि उहाँहरूलाई रिस उठिहाल्छ, चित्तै बुझ्दैन। वास्तवमा भएको यही हो, यो नहोस् है, यो नहुनु है, समर्थक नघटाओस् है, नघटोस्, अझै समर्थक बढोस् भन्ने चाहिँ मेरो पनि चाहना हो। यति धेरै ठुलो चाहना थियो कि म अर्कै पार्टीको एउटा सदस्य भए तापनि अथवा राजसभाको सदस्य भए तापनि हर्क साम्पाङ पनि अगाडि आउनुपर्छ है, अगाडि बढ्नुपर्छ है भन्ने एउटा मानसिकता बोकेको म मान्छे हुँ। किनकि हामीले चाहिँ हर्क साम्पाङज्यू तपाईँ नबोल्नु है, घमण्ड नगर्नुहोस्, अहमता नगर्नुहोस् है, यसले गर्दाखेरि तपाईँलाई चाहिँ भोलि असर पर्छ, तपाईँको समर्थक घट्छ भन्दै गर्दाखेरि जो नक्कली समर्थकहरूले यसले चाहिँ विरोध गरौँ भनेर म माथि खनिने होइन। तर वास्तवमा भित्रबाट बुझ्नु जरुरी छ नि त, वास्तवमा भन्न खोजेको के हो, किन यसरी भनिरहेको छ भन्ने कुरा चाहिँ समर्थकज्यूहरूले चाहिँ बुझ्न जरुरी छ। भएकै यही हो। हेर्नुहोस् त, उहाँ पनि यति ठुलो बिग फ्यान, यति ठुलो चाहिँ उहाँ समर्थक हुनुहुन्थ्यो, तर उहाँको जुन घमण्डले गर्दाखेरि, अलिकति अहमता घमण्डले गर्दाखेरि उहाँलाई पटक्कै मनै पर्न छोड्यो। अब मैले पनि हिजो कयौँवटा, अब कतिले प्रश्न गरे, कहाँ तिमीले चाहिँ कहाँ बनाएको छौ भिडियो हर्क साम्पाङको लागि, अरे हेर्नु न। अझै तपाईँहरूलाई पत्यार लाग्दैन भने तपाईँहरू मेरो समावेशी आवाज युट्युब च्यानलमा जानुहोस्, आजभन्दा एक वर्षदेखि अगाडि 5 वर्षसम्म हेर्नुहोस्, हर्क साम्पाङको लागि कतिसम्म बोलेको छु, कति समर्थन गरेको छु भन्ने कुरा त त्यहाँ प्रष्ट हुनेछ। मैले एउटा साँच्चै मानेको मान्छे हो, मानेको व्यक्तित्व, उहाँको अझै पनि कामहरू मनपर्छ, उहाँको भिजन पनि मलाई मनपर्छ, तर मात्र उहाँको जुन व्यवहार एकोहोरा खेदेको खेदे खेदेको खेदे, अहिले खेद्न जरुरी छैन। अहिले त तपाईँले त आफ्नो चाहिँ जनताको मन जित्ने समय हो नि त। अरूलाई गाली गरेर चाहिँ जनता बटुल्छु, मेरो पक्षमा ल्याउँछु भन्नुभन्दा पनि आफ्नो भिजन, आफ्नो एजेन्डाको भित्र रहेर, केन्द्रभित्र रहेर चाहिँ जनताको मन जित्नुपर्ने हो नि त। बस त्यति मात्रै भन्न खोजेको, यसलाई अन्यथा नलिदिनु होला। यति भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।